यो देशलाई यो अवस्थामा पुर्याउनेमा यी सबैको हात छ भने, मेरो पनि हात छ भने, हामीले सहिदिएको छ, त्यस कारणले उनीहरू सरकारमा छ, हामी सहन छोडौँ त। अनि पो त्यो मकै पोल्ने पनि सडकमा आउँछ। नकल गर्ने के लिए भी अकल चाहिए, यिनीहरूलाई त्यो पनि अकल छैन भने। त्यसैले त अमेरिकाबाट ठग आएर झन् ठगमाथिको ठग भएर चिनाइदियो, देखाइदियो त। अनि पैसा चाहिँ यहाँ छ। राजाले भनेको कुरा ठिक हो नि, सुनको कमण्डलु लिएर किन माग्नु परेको छ? पाथीभराको केस, त्यहाँ मान्छेको आस्था छ र पो त्यहाँ देवी छन् त। त्यो आस्था जुन दिन टुट्छ के को त्यहाँ देवी? त्यहाँ त पत्थर मात्रै हो।
सरकारले सञ्चार माध्यमलाई पनि डाइभर्ट गर्न खोजिरहेछ। त्यसो भए
तपाईँ किन डराउनुहुन्छ? यो उनीहरूले विरोध गर्यो भने हामी त्यसको चाहिँ काट गरिदिन्छौँ।
भीम रावल धनगढीबाट उनले अभियान चलाउने भन्ने खालका कुरा भइरहेछ।
त्यो कर्मचारी दोषी होइन है, जीवी राई दोषी हुन्छ भने तपाईँहरू हो सबैभन्दा ठुलो दुश्मन यी डाकाहरूको। तपाईँहरूलाई 1-2 महिना यतैतिर रल्लो भुल्लो पारेर यो हाउस पनि सिद्धिन्छ, यो अध्यादेश पनि पास हुन्छ। हिजो मात्रै तपाईँको क्याबिनेट डिसिजन गरेर यसको कार्यविधि पास गर्यो।
दर्शकवृन्द नमस्कार, हामीसँग राजनीतिक विश्लेषक श्याम बस्नेत हुनुहुन्छ। उहाँसँग समसामयिक नेपाली राजनीतिक घटनाक्रमका बारेमा कुराकानी गर्नेछौँ। श्याम सर, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
श्याम सर, राजनीति रोचक छ, तपाईँलाई पनि थाहा छ। यति बेला संसद खुल्यो, तर एक दिन मात्रै बसेको छ बैठक, अर्को बैठक बसेको छैन। रासपाले संसदमा आफ्नो प्रस्तुति त देखाइसक्यो र माओवादी, रासपा, राप्रपाको आवाज यहाँले सुन्नुभयो। लगभग धेरैजसोको रवि केन्द्रितै अभिव्यक्तिहरू थिए र सरकारले केही पनि गरेन भन्ने प्रतिपक्षीहरूको कुरा नै थियो। यही बिचमा सरकार रविको, रासपाका सांसदहरूले संसदमा आवाज उठाउँछन्, रविको विषय उठाउँछन् भन्ने डरले संसद बैठक नबसालेको आरोप त निरन्तर सरकारलाई लागेकै थियो। त्यही बिचमा अब अर्को बैठक बस्नु अगावै कास्कीको, बुटवलको र काठमाडौँको तीन ठाउँमा अदालत त रवि धाइसके। अब चौथो अदालत अब चितवनमा, भरतपुरमा पनि मुद्दा दर्ता भयो रवि विरुद्ध। अब रासपाले संसदमा के गर्ला? चितवन हिजो झडप भएको स्थान हो, जहाँ नागरिक र सुरक्षाकर्मीहरू बिचमा, रविका समर्थक र सुरक्षाकर्मी बिचमा झडप भयो। कतिपय सुरक्षाकर्मी घाइते भए, कतिपय अवस्थामा नागरिक घाइते भए, आम नागरिकहरू। अब यो चितवनको रविको केसले कस्तो मोड लिएला? अदालतभित्रको त एउटा पाटो र प्रक्रिया छँदैछ, बाहिरको माहौल के होला र संसदको माहौल के होला, यो चाहिँ यहाँले बताइदिनु पर्ने हो।
संसद त तपाईँले देखिहाल्नुभयो कृष्ण भाइ, होइन? जस्तो अस्ति थियो त्यस्तै हुन्छ। र रवि लामिछानेको पार्टीले के गर्छ त्यो पनि देखिहाल्नुभयो। 15 मिनट बहिष्कार गर्ने हो, फेरि आउने हो, भाषण ठोक्ने हो, म तयार छु भन्ने हो। तिमीहरूले ज्यादती गर्यौ, तर कसले कसले मेरो सहयोग चाहिन्छ, सहयोग हामी दिन तयार छौँ भनेर त वाग्ले नै भनिसक्यो नि त। उनले अध्यादेशको विरोध गरेन, होइन त? त्यसको मतलब के हो भनेदेखि हामीसँग 21 सिट छ। रवि लामिछानेलाई अरू केही गर्नु पर्दैन, त्यहाँ पनि धरोटीमै छुट्छ, सबैलाई थाहा छ। अर्को ठाउँमा पनि धरोटीमै छुट्छ, त्यो पनि थाहा छ। ऊ थुनामा जाँदैनन्, त्यो पनि सबैले थाहा छ। मुद्दा खेप्नु पर्यो भने पनि श्रीमतीसँग सुत्न पाइहाल्छन् होटलमा, त्यो त अस्ति देखिहाल्नुभयो भाइहरूले, हो कि होइन?
परिवारकै साथमा छोडिदिएपछि त भइहाल्यो नि।
अनि त्यो योभन्दा राम्रो हनीमुन मनाउन के पाइन्छ र? त्यो आफ्नो ठाउँमा छ। प्रश्न कहाँनिर छ कृष्ण भाइ भनेदेखि के देशलाई सन्चो छ? के देश यतिकै चल्छ? र हामी रवि लामिछानेको पछाडि किन गएको? कहीँ यो सबै यी 12 बुँदेका जति पनि प्लेयरहरू छन् उनीहरूले जनताको ध्यान अर्कोतिर मोड्नको लागि यो सब गरेको हो कि, या चिलायो चिलायो भनेर माथि चाहिँ देखाउन लगाएर यताबाट चाहिँ चल्लो चोरेको जस्तो गरेर यो अध्यादेशले 29वटा कानुनमा संशोधन ल्याएको छ। यो 29वटा कानुनमा के छ त? उनीहरूको भनाइअनुसार राष्ट्रलाई आरपार लग्ने स्थिति छ भन्छन्, काया पलट गर्ने छन्।
कायापलट गर्ने कुरा छ,
काया चाहिँ पलट हुन्छ, तर कस्तो हुन्छ भनेदेखि सुल्टोबाट उल्टो हुन्छ। जस्तो जङ्गल जति साफ हुन्छ, जङ्गल पनि साफ हुन्छ।
अलिअलि बचे कुचेको पनि सकाउने,
हाम्रा भाइ बहिनीहरूले खुन पसिना गरेर पठाएको 24 खरब रुपियाँ डलरमा छ, नेपालीमा होइन, डलरमा छ। त्यो पैसा जुन देशमा गए पनि चल्छ, हाम्रो पैसा कहीँ पनि चल्दैन। हरेक महिना 1.5 खरब पठाउँदैछन्। यो व्यवस्था सिद्धिनुभन्दा पहिले नयाँ व्यवस्था, नयाँ किसिमको चाहिँ परिवर्तन आएर यी 3 जना 4 जना यो व्यवस्थाभित्र जसले जसले भ्रष्टाचार गरेका छन् त्यो ढाकछोप गर्नलाई भएको चिज हो। तपाईँहरू जस्ता चाहिँ अबको ट्रेन्ड सेटर भन्छन् तपाईँहरूलाई, तपाईँहरूले नेरेटिभ क्रिएट गराइदिने हो। तपाईँहरूले चाहिँ देशलाई चाहिँ कतातिर जाँदैछ भनेर आम जनतालाई देखाइदिने हो। तिमीहरूलाई झुक्क्याउँदैछ है भनेर देखाइदिने काम तपाईँहरूको। तपाईँहरू जस्तो त रविपट्टि दौडाइदिइसकेपछि यता त्यो जङ्गलको जमिन साफ हुने भयो, हेर्नुहोस्, गिरिबन्धुमा सबैले फारकत पाउने भए, ललिता निवासको हाम्रो त्यो के गुरुङ अरे, मिनबहादुर गुरुङ भाइले उनले छुटकारा पाउने भए, 2 अरब दिएको छ, 1 अरबको त जग्गा दिएको छ, 1 अरबको बिल्डिङ हो, 6.5 अरब रुपियाँ जुन उनले कर चोरी गरेको छ त्यो त सर्वोच्चले भनेको, मैले भनेको होइन, त्यो मिना पाउँछन्।
मिनबहादुर गुरुङ
अघि उनले ललिता निवासको जग्गामा उनको आफ्नो हक कायम हुन्छ होइन। जो जहाँ बसेको छ एकपल्टलाई दिने भनिसकेपछि है, अब
2-4 आना भएको पनि विष्णु पौडेलले पनि फिर्ता पाउने भए।
टुँडीखेलमा पहिलेको मेयर विद्यासुन्दरको पालोमा त्यो के खुला मञ्च भन्छ नि त, त्यहाँ वरिपरि हालेको थियो कि छैन दोकान,
खुला मञ्च थापेकै थिए, पछि हटेको बालेनको पालामा।
त्यो नउठाएको भए, नभएको भए आज तिनीहरूले पनि मैयानी हक पाउने रहेछन्। हेर्नुहोस्, यो कुरा त क्लियर छ, यो हो।
अध्यादेशको स्थिति यो हो,
र यी त्यहाँ व्यापारी र उद्योगपतिहरूको लागि अस्ति त्यो यो जुन अध्यादेशको विषयमा एउटा उहाँले 4 बजे साँझ गर्नुभएको थियो ओलीजीले, उहाँले के भन्नुभएको थियो भने जसको लागि अध्यादेश ल्याएको हो त्यसले बुझे भइगयो, अरूले किन बुझ्नुपर्ने होइन। अब हेर्नुहोस्, यहाँका जति फ्याक्ट्री छन् यहाँ उथल पुथल भयो, किनभने यी सबै डामिन्छन्, व्यापारी डामिन्छन्, उद्योगपति डामिन्छन्। अब कस्तो उद्योगपति छन् त हेर्नुहोस् त, सिमेन्टको भाउ डबल गरिदिन्छन् अघि, त्यसले आम जनतालाई मात्रै मार होइन, अब सरकारसँग पनि कुनै पनि विकास निर्माणको काम भयो भने सिमेन्ट त तिनीहरूसँगै किन्ने हो, हो कि होइन?
निर्माणका लागि त चाहियो नै।
अनि हामीलाई ऋण झन् बढ्ने हो, यो पैसा सिद्धिन्छन्, त्यसको लागि हो, यिनीहरूलाई डलर चोरेर जानको लागि हो यो। अब कति दिन यो सरकार टिक्छ भगवान् जानोस्। यो सबैतिरबाट तपाईँहरूलाई अर्कोतिर मोडेर तपाईँहरूले चाहिँ हामीसँग यो चिज नसोधुन्, रवि लामिछानेको विषयमा सोधुन्, प्रचण्डको विषयमा सोधुन्, भीम रावलको विषयमा सोधुन्। ए बाबा, भीम रावल हाम्रो समस्या होइन, रवि हाम्रो समस्या होइन, प्रचण्ड हाम्रो समस्या होइन। हाम्रो समस्या त के भनेदेखि दुध किसानले पैसा पाएन।
रवि हो,
रविको कारण हेर्नुहोस् न, अघि 75 लाख त्यहाँ बचतकर्ता छन्, तिनीहरूको कसैले कुरा गरेको छ? तपाईँहरू त कुरा गर्नु न, मलाई तपाईँहरूसँग पनि
रवि सहित सँगै जसमाथि अभियोजन गरेर अदालतमा मुद्दा प्रक्रिया अगाडि बढेको छ, मानौ कास्कीमा 60 जना, काठमाडौँका 40 जना, ती 40 जना 42 जना मध्ये 2 जना छवि र रवि बाहेक अरू बाँकी 39 जनाको त विषय उठेको छैन।
त्यो किनभने 75 लाख, 75 लाख होइन, 75 लाखको पैसा खाइदिए यी सबै मिलेर।
सँगै मुद्दा खेप्दै हिँडिरहेका व्यक्तिको त उठेको छैन। अब 75 लाखमा त कहिले पुग्नु?
त्यसै 75 लाख मान्छेको हो पैसा मध्येको पैसा त हो नि, रविले पनि खाएको, जीबीले पनि खाएको त्यही पैसा होइन। पैसा चाहिँ खाएको कुरा चाहिँ कुरा गर्छन्, जसको चाहिँ जम्मा छ त्यसको चाहिँ कुरै गर्दैनन्। अस्ति मात्रै शेरबहादुरजीले हिजो हो कि अस्ति आफ्नो पार्टीको फोरममा कुरा गर्नुभयो। के गर्नुभयो भने सरकारले ग्यारेन्टी लिनुपर्छ, खाने उसका पार्टीका मान्छे, उसका नेता, एमालेका नेता, माओवादीका नेता, राप्रपाका नेता, अरू नेता खाने रेता, अनि पैसा चाहिँ सरकारले ग्यारेन्टी लिनुपर्ने।
नागरिकको पैसा उठाइदिने जिम्मा त सरकारले त लिनु पर्यो नि त।
अब होइन होइन, तपाईँले कुरै बुझ्नु भएन, तपाईँले अझै कुरा बुझ्नु भएन।
हिजो सहकारी खोल्नका लागि अनुमति दिएको होइन। तिमीहरूले पैसा खाए खाऊ, खानेलाई मतलब भएन, सरकारले तिर्दिने भन्न खोज्या होइन।
सरकारले तिर्दिने भयो, सरकारले तिर्दा हेर्दाखेरि सरकारले तिरेको देखिन्छ, तिर्ने त तपाईँ र मैले हो नि त।
सिमेन्टको मूल्य बढे जस्तै
हो, कसरी हेर्नुहोस् न, तपाईँहरूले ट्रम्प किन जित्यो तपाईँहरूले कहिले सोच्नु भएको छ? हेर्नुहोस्, ट्रम्प किन जित्यो भन्नुहुन्छ भने अमेरिकन जनताले बुझे। के बुझे भने हामीलाई 34 देखि 36 ट्रिलियन डलर लोन छ, ऋण छ। कसले ऋण गर्यो? सरकारले गर्यो। जो सरकारमा बस्छ त्यसले गर्यो। त्यो पैसा कहाँ गयो? भियतनाम वारमा गयो, अफगानिस्तान वारमा गयो, अहिले युक्रेन वारमा छ, अहिले मिडल इस्टमा छ। 800 ठाउँमा उनीहरूले आर्मी बेस राखेको छ, हो कि होइन? अनि हामी जस्ता गरिब पङ्गु देशलाई चाहिँ 1 को 5 खर्च हुने किसिमको प्रोजेक्ट दिएको छ, भ्रष्टाचार बढाइदिएको छ, सरकारहरू अस्थिर बनाइदिएको छ, दुनियाँमा अशान्ति बनाइदिएको छ, ग्लोबल वार्मिङले प्रलय हुन आँटिसक्यो, उसको आफ्नै क्यालिफोर्निया जलेर निभाउन सकेन। 16,000 घर, 16,000, 1,000 2,000 हो र 16,000 घर कसका? सेलिब्रिटीका, ठुल्ठुला त्यही त हो कि होइन?
हलिउड पुरै डढ्यो।
त्यसको दोष कसले रहेछ? त्यही 36 ट्रिलियन हो। अब तिर्नु कसले पर्दो रहेछ भने ट्याक्स बढाएपछि त उसले तिर्दो रहेछ नि त, जनताले तिर्नुपर्छ। खाने तिमीहरू, त्यस कारणले हामी तिमीहरूलाई भोट दिनौँ भनेर ट्रम्पलाई भोट दियो। हामीले पनि के गर्नुपर्छ भनेदेखि यो 26-27 खरब ऋण छ भन्छ, म 30 खरबभन्दा कम छैन भन्छु म। 30 खरब ऋण हामीलाई छ, त्यो हामीले तिरिराखेका छौँ। अस्ति मात्रै पेट्रोल डिजलमा 2 रुपियाँ बढ्यो, अघि सिमेन्टमा 400 बढ्यो, हेर्नुहोस्। अघि तरकारी कति बढाएछ, तपाईँहरू पनि तरकारी किनेर खानुहुन्छ होला। तपाईँहरू अहिले गाडी चढ्नु पर्यो भनेदेखि तपाईँहरूलाई कति तिर्नुपर्छ तपाईँहरूलाई थाहा होला। हामी त तिरिरहेको छौँ नि त।
बस्ने सर, मैले तपाईँलाई यहाँनिर थोरै रोकेँ। सायद यस्तै विकृति विसङ्गति भयो, अराजकता बढ्यो भनेर तपाईँले भने जस्तै रविको विषय सेलाएर यता सामाजिक सञ्जालको विषयले चर्चा पायो। यो सामाजिक सञ्जालको विषय दबाउनका लागि पनि रविको विषयलाई फेरि उठाउनुपर्छ भनेर फेरि यता अब चितवनको झमेलामा नागरिकहरू सञ्चार माध्यमहरू पनि अल्झिउन् भनेर सरकारले सञ्चार माध्यमलाई पनि डाइभर्ट गर्न खोजिरहेको छ। त्यसो भए
सञ्चार माध्यम होइन, 3 करोड नेपालीको दिमाग तपाईँहरूले भुटिदिनु भएको छ तपाईँहरूको कारणले। किन भन्नुहोस् न, तपाईँहरूलाई रवि रवि देखाइदिएको छ, जति रविको कुरा गर्यो होइन तपाईँको टिआरपी बढ्छ, तपाईँले जति भ्युवर बढ्यो टिआरपी बढ्यो तपाईँहरूलाई डलर आउँछ। बिचरा तपाईँको पनि पेट छ, त्यसलाई म दोष दिन्न। अघि अब हामीसँग कुरा गर्नु पर्यो भनेदेखि हाम्रा हेर्ने कम हुन्छन्, तपाईँहरूलाई 2 पैसा कम आउँछ। अनि त्यस्ता त्यस्ता एक एकवटा आइटम जस्तो अब सोसियल मिडियाकै कुरा तपाईँ हेर्दै जानुहोस्, यो विथड्र हुन्छ या पुरा संशोधन हुन्छ। किन हुन्छ तपाईँलाई भन्नुहुन्छ भने अमेरिकामा ट्रम्पले उसले शपथ ग्रहण गरेर सिधै अफिस गयो, 10 घन्टामा 100वटा आदेश गर्यो। गर्यो कि गरेन?
गर्यो
प्रेसिडेन्सियल अर्डर। त्यसमा पहिलो आदेशहरूमध्येको एउटा आदेश हो सेन्सरसिप हटाउने।
टिकटक,
टिकटक होइन, त्यहाँ त सेन्सरसिप थियो नि सोसल मिडियामाथि, बाइडनले लगाएको थियो, त्यसलाई हटाइदियो। किन हटाइदियो? सोसल मिडियाको राजा नै उसको चाहिँ के अरे एडभाइजर हो, हो कि होइन?
इलन मस्क छ,
उसले के भनिदियो भनेदेखि यो यसको काठ सोसल मिडिया नै हो। जसरी लोहाले लोहालाई काट्छ, तपाईँको च्यानलबाट मैले कुनै चिज गलत भनेको रहेछु भनेदेखि हजारौँ च्यानल छ नि दुनियाँभरि, छ कि छैन? एउटामा गलत न्युज आयो भनेदेखि अरूले त त्यसको खण्डन गर्छ नि त, तपाईँले खण्डन गर्ने होइन। म जस्ताका तपाईँ इन्टरभ्यू लिएर आउनुहुन्छ जसको आफ्नो व्यक्तिगत स्वार्थ छैन, त्यसले त यो चिज गलत हो भनेर भनेपछि त्यो खालि के अरे नेगेटिभ चिज मात्रै हेर्छ त मान्छेले, यो बेकुफ बनायो भनेर भन्छ नि त। तपाईँ
यदि मान्छेले गलत समाचार दिइरहेछ निरन्तर रूपमा भने उसलाई पछ्याउन पनि छोड्ने भए मान्छेले।
छोड्छ नि, उसैको एक दिन लात हुन्छ। यो चिज एलन मस्कले उसलाई सिकाइदियो। तपाईँ किन डराउनुहुन्छ? यो उनीहरूले विरोध गर्यो भने हामी त्यसको चाहिँ काट गरिदिन्छौँ, जवाब दिन्छ।
विद्वानसँग ट्याकल गर्नु पर्यो भने अर्को विद्वान लगेर राखिदिने हो, मूर्खसँग ट्याकल गर्नु पर्यो भने अर्को मूर्ख लगेर राखिदिने हो।
हो त नि, हो सिधी हो नि। त्यस कारणले उनीहरूले सेन्सरसिपबाट अब हाम्रा मूर्ख नेताहरूलाई के थाहा छैन भनेदेखि यो हावा र पानी मुठीमा तपाईँ बाँध्न सक्नुहुन्छ? तपाईँहरूको यो जुन रिकर्डिङ गर्दै हुनुहुन्छ, भरे राति या कहिले तपाईँहरूले यो रिलिज गर्नुहुन्छ, यो देश दुनियाँभरि जान्छ नि। त्यो अमेरिकाले रोक्न सक्दैन, अर्कोले रोक्न सक्दैन। त्यसो भए त हावा र पानी त मूर्खले मात्रै मुठीमा बाँध्छ नि त। त्यस कारणले यी मूर्खको कुरा नगर्नुहोस्। नेपालमा अहिले सबैभन्दा ठुलो षड्यन्त्र के भएको छ भनेदेखि जनता यो व्यवस्था यी नेताबाट आजित भइसके, उनीहरूलाई बाँच्न गाह्रो भइसक्यो, यिनीहरूप्रति एकदम घृणा छ।
भन्नुहोस् त,
यो व्यवस्था र यो नेतृत्वलाई न इन्डियाको समर्थन छ, न चाइनाको समर्थन छ, न अमेरिकाको समर्थन छ, दुनियाँको पनि समर्थन छैन। यिनीहरूले त भागेर जाने ठाउँ पनि पाउँदैन। अगर इन्डिया र अमेरिका र चाइनाले चाहने हो भनेदेखि जसरी कारजाई उडेर गयो अफगानिस्तानबाट, यिनीहरू उडेर गएर त हावामा त बस्न सक्दैनन् होला नि त। कुनै देशले पनि शरण दिएन भने के गर्नुहुन्छ?
अवस्था त्यस्तो आइसकेको छ।
इदी अमिन भन्ने युगान्डाको डिक्टेटर थियो, भाइहरूले नाम सुनेको होला, त्यसलाई कसैले शरण दिएन। हेर्नुहोस्, अनि ऊ मुसलमान भएको हुनाले साउदी अरबमा गएर उसले त सम्पत्ति पनि लान पाएन, जहाँ जहाँ सम्पत्ति हुन्छ त्यो फ्रिज हुन्छ। अहिले मेरो छैन भनेर किन कराउनु नि, यहाँबाट उडेको दिन त्यो सबै फ्रिज हुन्छ, अनि मेरो फलाना ठाउँको सम्पत्ति खायो भने उनीहरू नै कराउँछन् नि। त्यस्तो अवस्था छ। र यो चिज बेसी तपाईँहरूले उदाङ्गो पारिदिनु भयो। हेर्नुहोस्, यो तपाईँहरूको 6 इन्चको क्यामेराले यो सत्यको खोजीवाला क्यामेरा हो क्या, बुझ्नु भएन? यसले झुटलाई झुट देखाइदिन्छ, सत्यलाई सत्य देखाइदिन्छ। तपाईँले आज मसँग इन्टरभ्यू लिनुहुन्छ, त्यसमा झुट मात्रै छ भनेर भने तपाईँ हेर्नुहोस्, 24 घन्टापछि तपाईँकोमा यस्तो इन्टरभ्यू दिने मान्छे आउँछ जसले तपाईँलाई झुटा बनाइदिन्छ। त्यसपछि तपाईँ के गर्नुहुन्छ? तपाईँको त यो च्यानल त बन्द भयो, अनि तपाईँलाई कसले भात खान दिन्छ तपाईँलाई? त्यसपछि त अनि पशुपतिमा गएर भिख माग्नु पऱ्यो कि परेन?
गलत समाचार सम्प्रेषण गर्न त चाहे व्यक्तिले होस् चाहे संस्थाले होस् कसैले पनि पाइएन बस्नेत सर। तपाईँले भने जस्तै व्यवस्था नै धरापमा छ भनेर भन्नुभयो नि तपाईँले, र नेताहरूले बाससम्म नपाउने अवस्थामा भनेको उनीहरूको चरित्रले गर्दा हो नि त, चरित्रले गर्दा हो।
हो, चरित्र मात्रै होइन, उनीहरूको क्रियाकलापले हो। उनीहरूले देश लुटेका छन्, 3 करोडलाई लुटेको छ। तपाईँ भन्नुहोस् त,
अरूलाई सुरु परे उनीहरू यहाँबाट बाहिर कहीँ गएर बस्लान् र हाम्रो देशलाई पनि कङ्गाल बनाउँछ कि भन्ने डर उनीहरूलाई, अरूलाई आश्रय दिनेहरूलाई पनि उल्टै।
डर होइन, कोड त जहाँ गए पनि फैलिन्छ नि त। एज भएको मान्छेलाई तपाईँ समाजमा फ्री छोड्नुहुन्छ?
तपाईँले भने जस्तै यसै गरी व्यवस्थामाथि प्रश्न उठिरहेको बेला अब एमालेबाट लात्ती खाएका भीम रावल अब धनगढीमा बसेर सुदूरपश्चिम केन्द्रित अभियान चलाउने होला, सायद धनगढीबाट उनले अभियान चलाउने भन्ने खालका कुरा भइरहेछ। प्रचण्ड त ओलीको गणबाट अर्को अभियान सुरु गर्ने भन्दैछन्, उनी आफू देश दौडामा हिँडेको हिँडेछन्, उनी व्यवस्था जोगाउनका लागि कुद्दैछन्। यतातिर अब फेरि अर्को दुर्गा परसाई छन्, प्रचण्ड नभएदेखि झापाबाट सुरु गर्नका लागि। ठाउँ ठाउँबाट फरक फरक व्यक्तिहरूले फरक फरक प्रकृतिका अभियानहरू चलाउन सुरु गर्ने र भीम रावलमाथि पनि राजावादी बन्यो भन्ने खालको एक खालको ट्याग त कतिपयले लगाइदिन लागि पनि रहेका छन्। दुर्गा परसाई त खुलेरै लागेका छन् हिन्दू राष्ट्र र राज संस्थाको लागि भनेर। उनले पनि भन्छन् यी एमाले काङ्ग्रेस माओवादीहरूलाई डाँडै कटाउने हो भन्छन्, यहाँ उनी राख्ने नै होइन भन्छन्।
र कतिपय भ्रष्टाचारका काण्डहरू पनि मसँग फाइल रेडी छ, म खोलिदिन्छु भन्ने कुरा गरिरहेछन्। यो व्यवस्था धरापमा परेको सङ्केत हो। प्रचण्ड त्यसैले आत्तिएर देश दौडामा हिँडेका हुन्।
सुन्नुहोस् न, मैले तपाईँलाई के भने भने देश धरापमा छ, दुनियाँ धरापमा छ। तपाईँलाई मजाको कुरा भनौँ न, अघि अमेरिकालाई 36 ट्रिलियन लोन छ। उसले आफ्नो यसपालिको बजेट अनुसार यसपालिको उसले जुन घोषणा गरेको छ, उहाँ त्यहाँ तेल खन्न सुरु गरिसके। हेर्नु, उसको सारा एनर्जी त्यो तेल खन्नमा लाग्छ। उसले 10 वर्षमा, यो 40 वर्षमा 50% आफ्नो तेल बजारमा ल्याइदिन्छ। उसलाई तेल सिद्ध्याउनु छ, साउदीको सिद्धिन आँटिसक्यो, रसियाभन्दा सस्तो पारेर तेल लिएर आउँछ। हेर्नुहोस्, त्यसले दुईवटा चिज गर्छ। उसको आफ्नो इकोनोमी पुरानो हिसाबमा लान्छ। पहिले $1.50, $1 5 लिटर, $1.50 5 लिटर, 5 ग्यालन आउँथ्यो, 1 ग्यालन आउँथ्यो, 4.5 लिटर तेल, त्यो भाउमा पुर्याइदिन्छ। त्यहाँ सस्तो भयो सामान। र अबको 10 वर्षमा तेलको गाडी तपाईँ पाउनुहुन्न, तेलले चल्ने गाडी भेट्नुहुन्न 10 वर्षपछि।
बजारमा टेस्ला कुद्छ।
त्यसलाई मात्रै होइन, हाइड्रोजन आउँछ, अर्को आउँछ। यो त समयको परिस्थिति हो नि। आजभन्दा 50 वर्ष पहिले भाइहरू पहाडमा जन्मिएको भएदेखि यसरी त तपाईँ आएर मसँग कुरा गर्न सक्नुहुने थिएन, किन तपाईँलाई त्यो चिजको ज्ञानै हुने थिएन। तपाईँका बुवा आमाले तपाईँलाई पढाइदिनु भयो, सङ्गतमा पढ्नुभयो, यो चिज सिक्नुभयो, तपाईँ 21औँ सदीमा बाँचिराख्नु भएको छ। 50 वर्ष पहिलेका मान्छे बाँच्न सक्दैनन्। जहाँसम्म यी फ्याउराहरूको कुरा हो, यो देशलाई यो अवस्थामा पुर्याउनेमा यी सबैको हात छ भने, मेरो पनि हात छ भने यो देश डुबाउनेमा मैले कङ्ग्रेसलाई भोट नहालेको भए आज शेरबहादुरले मोज गर्न पाउँथ्यो? एमालेलाई यी बुद्धिजीवी भनाउँदाहरूले भोट नहालिदिएका भए यी ओली जित्थ्यो भन्दाखेरि गरिब जनतालाई दोष दिन्छन्। हेर्नु, सबैजना जस्तो जनता त्यस्तै नेता भन्छ नि, त्यो जनतालाई कसको कारणले भोट हाल्यो? कुनै गरिब मसँग आश्रित छ, मलाई विश्वास गर्छ भने श्यामबहादुरले रुखमा हाल्यो, रुख चाहिँ ठिक हो है भनेर रुख हालेको छ नि। त्यो गरिबहरूलाई त्यो मासु र रक्सीले मात्रै किनेको छैन नि, त्यो मासु र रक्सी खुवाउने त्यो ओलीले गएर त खुवाएको छैन, हो कि होइन? एउटा ठेकेदार हुन्छ त्यहाँ हामी जस्तो।
उदाहरण स्वरूप 79को निर्वाचनमा पनि जसरी गठबन्धन सहित काङ्ग्रेस र माओवादी चुनावमा गयो, ओली एक्लै चुनाव लड्ने हिम्मत गरेका छन्, त्यसलाई स्वागत गर्नुपर्छ भन्ने तपाईँहरू हो।
सुन्नुहोस् न, त्यो हो त नि, हामीहरूले गलत मान्छेहरूको हातमा देशको शासन दियौँ, व्यवस्था दियौँ, हो कि होइन?
मिसलिड त तपाईँहरूले नै गरे हो।
त्यो दिएको हुनाले आज हामीहरूले त्यही अनुसारको चाहिँ उपाय के अरे सजाय पाएको छ।
सजाय
हामी देशै जाने भइसक्यो भनेदेखि त त्यो बिचरा मकै पोल्नेलाई के दोष? त्यो गिट्टीकान हो,
जसले श्याम बस्नेतको कुरा सुनेर रुखमा गएर भोट हाल्यो
म पनि त्यसको पश्चातापमा छु म। त्यस कारणले यी बुद्धिजीवी भन्ने जति पनि छन् यिनीहरूकै कारणले त ओली ओली भएको हो नि, यिनीहरूकै बुद्धिले ओली भएको हो नि त। हामी जस्तैकै बुद्धिले चाहिँ शेरबहादुर शेरबहादुर भएको हो नि त, हो कि होइन?
हो।
हाम्रो सहयोगले भएको हो नि। शेरबहादुरलाई पनि अब देश दोष दिन छोडौँ, ओलीलाई पनि दोष दिन छोडौँ, प्रचण्डलाई पनि दोष दिन छोडौँ, नभए यिनीहरू के थिए भने
सबैभन्दा पहिला प्रश्न त्यसो भए बस्नेत सर, यो देशका नागरिक अगुवाहरूमाथि, विश्लेषकहरूमाथि, बुद्धिजीवीहरूमाथि, विज्ञहरूमाथि उठाउनु पर्ने सबैभन्दा पहिलो प्रश्न, अब यदि सुधार्ने हो भने
हो बल्ल सुधार्ने हो भने अझ पनि समर्थन गरेको देखिन्छ नि। म विश्लेषकहरूलाई सुन्छु, अस्तिसम्म एमालेलाई ओलीलाई गाली गर्छन्, कहिले ओलीलाई गाली गर्छन्, भोलिपल्ट ए मौका दिनुपर्छ, हामीले सहयोग गर्नुपर्छ, हाम्रै सहयोगले त लुट्न पाएको छ, हामीले सहिदिएको छ, त्यस कारणले उनीहरू सरकारमा छ, हामी सहन छोडौँ त। अनि पो त्यो मकै पोल्ने पनि सडकमा आउँछ,
अनि उसले सहन छोड्छ।
अनि उसले सहन छोड्छ। अहिले के भयो भन्नुहुन्छ भनेदेखि तपाईँहरूको क्यामेराले यो 75 लाख जुन बचतकर्ता छन् तिनीहरूको पैसा त्यो उसले चाहिँ सहकारीले खाएको होइन रहेछ, त्यहाँको त्यो स्टाफले खाएको हुँदो रहेछ। किनभने कुटाइ त बिचरा त्यो स्टाफले खाएको छ नि, त्यो त तलबमा बसेको हो नि, हो कि होइन?
12-15 हजार तलब लिएर बसेको कर्मचारीले कुटाइ खाइरहेछ,
बिचरा उठाउने पनि त्यही, फकाउने पनि त्यही, अनि कुटाइ खाने पनि त्यही, हेर्नुहोस् जेल जाने पनि त्यही त्यो कर्मचारी हो कि।
पैसा लिएर हिँड्ने अर्कै।
तर अहिले के भयो भने त्यो कर्मचारी दोषी होइन है, जीवी राई दोषी हो, त्यो कर्मचारी दोषी होइन है, रवि लामिछाने दोषी हो, तपाईँहरूले देखाइदिएको छ। अहिले केही जेलमा छन् दुई चारजना होइन, के सुधीर बस्नेतहरू, के लामाहरू, के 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 भन्छन् हो कि होइन, उनीहरूलाई 5 वर्ष कति वर्ष जेल भएपछि पच्ने भन्ने कुरा छ। तपाईँहरूको कारणले अब नपच्ने हो, हो कि होइन? यस्तो सिरियस चिजबाट चाहिँ अब हाम्रो पोल खुल्यो भनेपछि अब गर्नु पर्यो के
इच्छाराज तामाङ त यदि जेल बसेको हिसाब गर्ने हो भने त अब केही दिन पछाडि निक्लिएर हिँड्छ,
होइन, तर उसलाई तिर्नुपर्छ अब, किनभने अब तपाईँहरूले खोलिदिइसक्नु, अब जनता बुझिसके। इच्छा तामाङलाई यिनै नेताहरूले कानुन बनाइदिएर हाम्रो पैसा पचाइदिएको रहेछ भने अब इच्छा तामाङलाई के अरे जीवी राईलाई समात्दैन नि, अब एमालेलाई समात्नु पर्यो। किनभने एउटाको त स्वास्नीको त केस छँदैछ नि, त्यो स्वास्नीलाई, त्यो मान्यको स्वास्नीलाई 2 दिन हिरासतमा राखेर 5 स्टार ट्रिटमेन्ट दिएर हस्पिटलमै राखिदिएर एक हप्ता बयान गरेर छोडिदिएको भए आज स्वतन्त्र पार्टीले बोल्न पाउँथ्यो?
पाउँदैन थियो।
यति पनि बुद्धि छैन होइन, यति पनि बुद्धि छैन भने चिट चोर्न पनि बुद्धि चाहिन्छ क्या भाइ।
7 घन्टामा सकियो, 7 घन्टामा बस्ने सर।
तपाईँहरू त पढेको बेलामा कहिलेकाहीँ चिट चोर्नु भएको होला नि त एसएलसीमा, कि छैन?
चोर्ने बुद्धि नपुगेर चोरिएन,
त्यसो भए फेल हुनुभयो त, भएस पास भइयो हो कि होइन?
पास भइयो।
तर त्यो चोर्न पनि बुझेन भने एउटा न एउटा गलत हुन्छ, हो कि होइन कृष्ण भाइ?
हो, त्यही चोर्न नबुझेर नचोरियो।
त्यस कारणले नकल गर्ने के लिए भी अकल चाहिए, यिनीहरूलाई त्यो पनि अकल छैन भने त्यो जुन के अरे मान्यको स्वास्नीलाई एउटा हस्पिटलमा राखिदिएर, प्राइभेट हस्पिटलमा राखिदिएर बिरामी छँदैछ नि, महरा गए, को को गए, हो कि होइन? अस्ति सबैजना त गएर बसिराखेकै छन् नि
धनराजलाई नै डिभोर्स गरेकी श्रीमती खोज्न लगाइदिएको भए
होइन? त्यो मात्रै होइन, उसलाई केही पनि होइन, उसलाई 3 दिन के अरे हस्पिटलमा राखेर बयान लिइदिएको भए त्यो भन्न पाउने थिएन नि। त्यस कारणले यहाँ के छ भने यिनीहरूलाई चोर्न पनि आउँदैन, ठग्न पनि आउँदैन, बोल्न पनि आउँदैन। त्यसैले त अमेरिकाबाट ठग आएर झन् ठगमाथिको ठग भएर चिनाइदियो, देखाइदियो त, हो कि होइन? तर यो सबै के हो भन्नुहुन्छ भने तपाईँहरू हो सबैभन्दा ठुलो दुश्मन यी डाकाहरूको
ठगलाई त कसरी संरक्षण गर्नु बस्नेत सर?
होइन, तपाईँहरू सबैभन्दा ठुलो दुश्मन हो अघि। अनि तपाईँहरूलाई के छ भनेदेखि हट टपिक हट टपिक भनिदिएको छ अघि। त्यो हट टपिक भनिदिएपछि त तपाईँहरूको त टिआरपी बढ्यो, भ्युवर बढ्यो, तपाईँहरूलाई चाहिएको त्यही छ। ल तपाईँ जतिसुकै इमान्दारीपूर्वक तपाईँले एङ्करको काम गर्नुहुन्छ, यो च्यानलको तपाईँ मालिक त होइन, हो त अघि?
होइन,
नभएपछि तपाईँलाई पनि त्यो मालिक चाहिँले पनि के गर्छ, यो बाह्र भाइ भन्ने चिज त्यही त हो नि। तपाईँहरूलाई के गर्छ भने यसमा चाहिँ सोध्न लगा है भन्नुहोस्। एकजनाको ब्लग छ हेर्नुहोस्, उनले रवि बाहेक अर्को बोल्दैनन् है। अब म उनको हेर्छु घन्टामा 7,000 8,000 गएको छ, नाम चाहिँ नलिउँ अघि, जे बोलिदिएको छ
कतिपयले भन्छन् आफैलाई म वरिष्ठ पत्रकारै हो पनि भनिदिन्छन्।
होइन होइन बोलिदिन्छन्, त्यो चलेको छ हो कि। अनि उसो यहाँ कतिजना छन् रवि लामिछानेसँग फोनमा सिधै कुरा गरेर पनि तपाईँहरूकोमा इन्टरभ्यू दिन्छन् र रवि लामिछाने भएपछि तपाईँहरू पनि खुस, तपाईँहरूको च्यानलको मालिक पनि खुस, अनि त्यो जसले बोलेको छ अब के पाउँछ त्यो थाहा छैन। तपाईँहरूले मलाई त पैसा दिनुहुन्न, किनभने म त्यस्तो बोल्दा पनि बोल्दिनँ। हेर्नुहोस् अघि तपाईँहरूलाई मेरो बोलीले दुई पैसा आएन, एक पैसा दिनुहुन्छ, सायद मेरो बोलीबाट तपाईँहरूलाई पैसा आउँदैन होला।
होइन, विचारको त मूल्य हुन्छ नि, जसरी समाजलाई लिड गर्ने, समाजलाई डोर्याउने भन्ने हुन्छ नि,
हो, यिनीहरू तपाईँ किन आउनुभयो भन्नुहुन्छ भनेदेखि सबैजना त पैसाको लागि मात्रै कुदेका त छैनन् नि। है, आज तपाईँ मौकामा आउनुभयो, म आफू समेत सबै विश्लेषकहरूलाई गाली गर्दैछु, हामी दोषी हो भन्दैछु नि त, हो कि होइन?
कोही न कोही त चाहियो भन्ने मान्छे
होइन, हामीले गरिदिँदाखेरि ओली ओली भएको हो, हामीले गर्दाखेरि शेरबहादुर शेरबहादुर भएको हो, हामीले गर्दा आज रविको चर्चा भएको हो। हामीले नबोल्दैदेखि त तपाईँको क्यामेरामा त के अरे फेक न्युज बाहेक अर्को त आउँदैन होला नि त, लाइभ त आउनै सक्दैन।
जस्ताको त्यस्तै हाल्ने हो।
त्यस कारणले यो षड्यन्त्र के हो भन्नुहुन्छ भने 12 बुँदेको पाप लुकाउनको लागि तपाईँहरूलाई पनि त्यतापट्टि डाइभर्ट गरेको एउटा षड्यन्त्र हो। र जसरी चिलायो चिलायो भनेर कुखुरालाई चाहिँ माथि पोथीलाई माथि देखाएर तलको चल्ला चोरेको जस्तो तपाईँहरूलाई 1-2 महिना यतैतिर रल्लो भुल्लो पारेर यो हाउस पनि सिद्धिन्छ, यो अध्यादेश पनि पास हुन्छ। हिजो मात्रै तपाईँको क्याबिनेट डिसिजन गरेर यसको कार्यविधि पास गर्यो कि गरेन यो कानुनको भनेपछि यो पास हुनुभन्दा पहिलेदेखि नै तपाईँहरूको जसको नाममा जग्गा साथ गर्नुपर्ने हो, जग्गा बाँड्नलाई चाहिँ 77 जिल्लामा चाहिँ अधिकृतहरू उनीहरूले नियुक्ति गरिसके।
गरे
आधीमा कङ्ग्रेसका मान्छे छन् अरे, आधीमा एमालेका मान्छे छन् अरे, नेपाल सरकारको नेपालको नेपालीको त मान्छे कोही पनि हुँदा रहन्छ नि यहाँ त, हो कि होइन?
कोर्टको खोल्तीमा नाम पनि परिसक्यो होला, कसले कसले जग्गा पाउने भन्ने
अब त्यहाँ कसले कसले जग्गा पाउने, त्यसबाट कति पैसा उठाउनु पर्ने, कसले माथि कति बुझाउनु पर्ने, यो सबै तय भएर यो चिज भएको छ। यो देश लुट्ने षड्यन्त्र हो। तपाईँहरूलाई हामीहरू जस्तालाई डाइभर्ट गरेर चाहिँ आम जनताले नबुझुन् भनेको छ, तर ढिलो भइसक्यो।
प्रश्न एउटा गम्भीर उठ्यो बस्नेत सर, तपाईँले यो भनिरहँदाखेरि असन्तुष्ट भएका नागरिकहरू छन्, शोषित भएका नागरिकहरू छन्, पीडित भएका नागरिकहरू छन्, ती नागरिकहरूले दुर्गा प्रसाईमाथि आश गरिरहेका छन्। के यो पनि दुर्गा प्रसाई देखाएर फेरि ती नागरिकलाई प्रसाईतिर लगाइदिने अनि यतातिर आफू आफू चाहिँ कुटुरो पार्न नछोड्ने, त्यही हो त प्रवृत्ति। फेरि दुर्गा प्रसाई भन्ने पनि अर्को मोहरा हो त, फेरि अर्को कार्ड हो।
अहिलेको एआईको टेक्नोलोजी जमाना छ यो, हो कि होइन? तपाईँहरूले आफ्नो हात हातमा गुगल चलाउन जान्ने, अहिलेका चाहिँ एप्सहरू चलाउन जान्ने मान्छेहरूले आज ट्रम्पको डिसिजनले अमेरिकामा कस्तो रियाक्सन भयो, त्यसले के इफेक्ट पर्यो, बजारमा के अरे सेयर मार्केट ढल्यो कि बढ्यो कि, त्यो सबैले मान्छेले हेरिसकेको छ।
रसियामा के भइरहेछ,
अहिले जमाना त्यो छ, हेर्नुहोस् अघि। त्यस्तो अवस्थामा तपाईँले हामीले लुकाएर लुक्दैन। अघि अहिले तपाईँहरूलाई म भनौँ न, अघि दुर्गा प्रसाईले या भीम रावलले यो 30 खरब रुपियाँ चाहिँ म कसरी तिर्छु, भिजन चाहियो।
भिजन चाहियो।
अघि हामीलाई 6 महिनामा अति आवश्यक चिज कसरी पूर्ति गर्छु, मैले किन 6 महिनाको टाइम लिएँ हेर्नुहोस्। अहिलेको यो होइन, तपाईँलाई नभई नहुने चिज के हो?
हामीसँग स्टक भन्दा पनि त 6 महिनाको मात्रै छ भनिएको छ नि।
खाना हो, पानी हो, हो कि होइन?
एकदमै एकदमै हो,
6 महिनामा तपाईँ कहीँबाट पनि पानी ल्याउन सक्नुहुन्छ 6 महिनामा। किन भन्नुहुन्छ भने अहिलेको 21औं सदीको टेक्नोलोजी हो। आज तपाईँलाई क्रेन लानु पर्यो, बुलडोजर लानु पर्यो भने हेलिकप्टरले स्वाट्ट उठाउँछ र 2 घन्टामा तपाईँलाई नेपालको जुनसुकै ठाउँमा पुर्याइदिन्छ। त्यो त तपाईँले देख्नु भएको छ।
एकदमै
अहिले युक्रेन वारमा हेलिकप्टरले ट्याङ्कहरू पुऱ्याएको देख्नु भएको छ कि छैन?
एकदमै।
अनि त्यो चाहिँ 2 घन्टामा तपाईँले के अरे डोजर र क्रेन्सहरू त्यहाँ पठाइदिनु भयो भने त्यसले त खन्न तुरुन्तै थाल्यो नि त। 6 महिनामा 2 महिनामा गर्छ, यतापट्टि तपाईँ पाइप सँगसँगै लानुहुन्छ, पहिले बोकेर लानु पर्थ्यो र पो टाइम लाग्थ्यो, अहिले त उडाएर लानुपर्ने टाइममा तपाईँ 6 महिनामा पानी ल्याउन सक्नुहुन्छ कोसीबाट चाहनुभयो भने। हेर्नुहोस् अघि बेकारमा त्यो कराइराखेको छ के अरे हाम्रो हर्क साम्पाङ भाइ, म त धरानकै मान्छे हो नि, मैले कतिपल्ट कहाँको कोसीको पानी ल्याउँछौ तिमीहरू, अघि यो खरे फुस्रे छ त्यहाँ, के सर्दु छ विजयपुर पहाडी, त्यहाँ एउटा बाँध बाँध्यौ न, हरेक साल आकाशले इन्द्र भगवान्ले पैसा के पानी दिइरहेको छ, त्यो जमाइदियो भनेदेखि कोसी किन जानु पर्यो? सानो बुद्धि हो नि। तपाईँलाई हेर्नुहोस्, हजारौँ वर्ष पहिलेदेखि राजस्थानमा सबैभन्दा कम पानी पर्छ इन्डियामा, त्यहाँ मरुभूमि मरुभूमि छ।
उनीहरू स्टक राखेरै चल्ने
उनीहरूले के गरेको छन्, ठुल्ठुला लेक, ठुल्ठुला तालाब खरेको छ, मान्छेले बनाएको हो त्यो हगि। त्यो कत्रो छ तपाईँको भन्नुहुन्छ भने मेरो विचारमा 5-10 स्क्वायर किलोमिटरको छ, त्यहाँ पानी जहाज के अरे मोटर बोट चल्न सक्छ हगि। त्यसले त्यो त्यहाँको सबैलाई खानापानी पनि हुन्छ र सिँचाइ पनि त्यसैले हुन्छ, किनभने त्यो पानी रेन वाटर हार्भेस्टिङ 1000 वर्ष पहिले गर्नेले अहिले हामी त्यो नसोच्ने भन्ने कुरा होइन। 6 महिना मैले त्यो तपाईँलाई किन टाइम दिएँ भने 6 महिनाभित्र तपाईँले एउटा फसल आरामले लिन सक्नुहुन्छ, 4 महिनामा लिन सक्नुहुन्छ। तपाईँ भोकै त मर्नु भएन। तपाईँलाई बासमती नै चामल किन चाहियो? मकैको छ भने मकै खाएर हाम्रा पुर्खा हुर्केका हुन्, हुर्केको हो कि होइन?
हो नै,
कोदोको ढिँडो खाएर हुर्केको हो। अहिले पो बासमतीको कुरा आयो त। पहाडमा बासमती चामल थियो? थिएन नि भाइ, हो कि होइन? हामीहरूले के गर्दैछौँ भनेदेखि 6 महिनामा के गर्ने? यो 24 खरब रुपियाँ हामीसँग छ, किन अमेरिकासँग माग्नु पर्यो, किन चाइनासँग माग्नु पर्यो, किन इन्डियासँग माग्नु पर्यो? त्यो 24 खरब त हाम्रो सञ्चित हो नि। सञ्चित भनेको के हो भनेदेखि सेभिङ। तपाईँले ब्याङ्कमा सेभिङ राख्नुहुन्छ, के को लागि राख्नुहुन्छ? दुःखको दिनको लागि राख्नुहुन्छ।
भइपरि आउँदा खर्च गर्न,
तपाईँको छोराको बिहा गर्नु पर्यो त्यही सेभिङबाट निकाल्नुहुन्छ। ठुलो अपरेसन गरेर दबाई गर्नु पर्यो भने त्यहीबाट गर्नुहुन्छ। तपाईँलाई घर बनाउनु पर्यो भने त्यसैको लागि सेभिङ भनेको चिज त्यो हो नि त। हाम्रो 24 खरब सेभिङ छ, हरेक महिना 1.5 खरब रुपियाँ आउँदैछ। अनि पैसा चाहिँ यहाँ छ। राजाले भनेको कुरा ठिक हो नि, सुनको कमण्डलु लिएर किन माग्नु परेको छ? त्यो पैसा हाम्रो हो हगि। सञ्चित भनेको नेपाल सरकारको 3 करोडको, त्यो लुट्न आँटेको भइहाल्यो नि।
त्यसलाई उत्पादनमा लगानी गरे त भइहाल्यो नि,
अहिले तपाईँ भन्नुहोस्, किसानलाई तपाईँले पैसा दिनुभयो र किसानको उत्पादन यहाँ इन्डियाभरिबाट आउँछ, आउँछ कि आउँदैन? कि रक्सौलमा उत्पादन भएर काठमाडौँमा तरकारी आएको होइन नि त हगि।
होइन?
त्यो त तपाईँको हजारौँ किलोमिटर टाढाबाट पनि आएको छ, किनभने उनीहरूसँग त्यो साधन छ। त्यो 1000 किलोमिटर तपाईँबाट तपाईँले तरकारी ल्याउनु पर्यो, रक्सौल ल्याउनु पर्यो भनेदेखि तपाईँलाई 10 घन्टामा ल्याउनुहुन्छ, 10 घन्टामा ल्याउनुहुन्छ, 5 घन्टामा काठमाडौँ, 24 घन्टाभित्र त तरकारी बारीबाट उखालेको त्यो आइराखेको छ नि। त्यो चिज हामी किन नेपालगञ्जको तरकारी काठमाडौँ ल्याउन सक्दैनौँ? के अरे पहाडको चाहिँ चिज यहाँ किन ल्याउन सक्दैनौँ? एकछिनलाई भन्नु, जुम्लाको स्याउ अरे है, ल ठिक छ, अहिले बाटो नबनुन्जेलसम्म यी फोकटमा बसेका चाहिँ प्लेनहरू उडाएर त्यसैले ल्याइदिनु नि, तेल खर्च गर्नु, किसानलाई चाहिँ बचाइदिएदेखि त त्यो पैसा भयो भने त्यसैले बाटो खन्छ भने। तपाईँले एउटा
रित्त हिँड्नु पनि परेन त्यहाँ, चामल अन्नहरू के का चाहिएको छ जाँदा लिएर जाने, आउँदा स्याउ लिएर आउने गरे नि भयो,
सुन्नुहोस् न, बुद्धि भनेको, बुद्धि र ज्ञान भनेको अनन्त हुन्छ, बुझ्नु भएन? एउटा सर्टिफिकेटमा टाँसिँदैन। त्यो पिएचडी गरेको एउटा सब्जेक्टमा एउटा थेसिस लेखेर पिएचडी गरेको हो, त्यही नै हो उसको ज्ञान त। एउटै सब्जेक्ट हो त यो ब्रह्माण्डमा होइन नि।
होइन?
तपाईँले दिमाग लगाउनु भयो भने जति दिमाग मसँग छ त्यति नै तपाईँसँग छ। जुन कम्प्युटर मेरो ब्रेन भनेर यो त भगवान्ले बनाएको कम्प्युटर हो नि त। जति एप ममा छ त्यति नै तपाईँसँग पनि छ, तर के छ भनेदेखि त्यो खोल्ने चाबी की चाहिँ तपाईँसँग छैन। त्यो भनेको ज्ञान पढ्नुपर्ने त्यो चाहिँ छैन। तर तपाईँको दिमागको कम्प्युटर र मेरो दिमाग, मेरो टाउकोभित्र भएको कम्प्युटर एउटै हो। भगवान्ले श्यामबहादुरलाई बेग्लै, कृष्णलाई बेग्लै दिएको छैन, भगवान्ले त्यस्तो गर्दैन। हामीहरूले आफ्नो बुद्धि लाउनुपर्छ, आफ्नो इच्छा शक्ति हुनुपर्छ। पृथ्वीनारायण शाहको पालामा के थियो? केही थिएन। हिँडेर उनले यो देशलाई एकीकरण गरेको हो। आज हिँड्नु परेको छैन। आज एकछिनलाई भन्नुहोस्, तपाईँले के को आधारले समाज टिकेको हुन्छ? समाज टिकेको हुन्छ सभ्यता, संस्कार, आस्था।
संस्कृति, सम्बन्ध,
त्यो भएन भने समाज टिक्दैन नि। तपाईँ र म किन राम्ररी बोल्छौँ भन्नुहुन्छ भने हाम्रो संस्कृति छ, ठुलोलाई तपाईँ भन्ने। हेर्नुहोस् अघि अङ्ग्रेजको जस्तो सबैलाई यु भन्नु पर्दैन, हामी तपाईँ भन्छौँ, तिमी भन्छौँ, त भन्छौँ, अझ हजुर पनि भन्छौँ, भन्छौँ कि भन्दैनौँ? एउटा व्यक्तिलाई सम्बोधन गर्ने चारवटा हाम्रो तह छ, त्यो हाम्रो सभ्यता हो। तपाईँ सभ्यतासँग खेल्नुहुन्छ। हेर्नुहोस् न त्यो पाथिभराको केस, तपाईँ कहाँ हात हाल्नुभयो भन्नुहुन्छ भने आस्थामा हाल्नुभयो।
संस्कृतिमा
त्यहाँ मान्छेको आस्था छ र पो त्यहाँ देवी छन् त। त्यो आस्था जुन दिन टुट्छ के को त्यहाँ देवी? त्यहाँ त पत्थर मात्रै हो, हो कि होइन? तपाईँले आस्था गर्नुभयो पशुपतिनाथको शिवलिङ्ग साक्षात् शिवजी हो, होइन भनेदेखि त बिपीले भने जस्तो ढुङ्गा त हो नि त्यो, होइन?
शिवजी त्यहाँ छन्,
तपाईँको आस्थाले ढुङ्गालाई भगवान बनाउँछ, त्यससँग खेल्नु हुँदैन। सभ्यतासँग खेल्यो भने समाज टुट्छ। सभ्यता, आस्था, संस्कृति समय अनुकूल त्यसमा निखार ल्याउनुपर्छ, त्यसमा चमक ल्याउनुपर्छ, त्यसमा एडजस्ट गर्नुपर्छ। तपाईँकै अहिले हेर्नुहोस् त, हामीहरूको टाइममा त कल्पना पनि गर्न सकिँदैन थियो। अहिले अमेरिकामा बसेर हो कि होइन यहाँ बिहा गरिराखेका छन्, भर्चुअल बिहा भएका छन् कि छैनन्?
भएका छन्,
त्यो हाम्रो संस्कारभन्दा बाहिर होइन नि। संस्कारलाई भर्चुअलको के अरे टेक्नोलोजी युजको फाइदा गरिदिएको, संस्कार त टुटेको छैन नि त।
बनाइयो।
कुरा यहाँनिर हो,
बिहे नगरिकन कोही गएर अर्को मान्छेसँग बसेको त छैन,
छैन नि, छ त अघि। जस्तो अहिले भाइहरूलाई म भनौँ, काशीको विश्वनाथ, बनारसको विश्वनाथ मन्दिर, अयोध्याको राम मन्दिर, यो त विश्व फेमस हो नि त। त्यहाँ मुसलमान सम्राटहरूले भत्काएर त्यसमा मस्जिद बनाएको हुनाले खुम्चेको थियो, मान्छेलाई जान अप्ठ्यारो थियो, हो कि होइन? तर यो सरकार आएर, इन्डियाको यो सरकारले त्यसलाई नयाँ रूप दियो, त्यसलाई चौडा बनाइदियो, हो कि होइन? अहिले खरबौँ मान्छे गइरहेछ, अर्बौँ मान्छे गइराखेका छन्। आस्थालाई त्यो पो गर्ने त। आज एउटा व्यापारीको इच्छाको लागि तपाईँ आस्थासँग विन विन सिचुएसन भनेर एकजना बुद्धिजीवीले चाहिँ इन्टरभ्यू दिँदै थिए, तपाईँहरूकै क्यामेरामा पो पनि हो क्या अरे, मैले त विन विन सिचुएसन गर्नुपर्छ भनेर कुरा गरेर आयो भने तपाईँ एउटा भन्नुहोस् न, एकजना महिला छिन् है, तपाईँले बिहा गर्नुभयो, अर्कोले पनि क्लेम गर्यो, त्यसो भए तँ एकपल्ट चाहिँ कृष्णसँग सुत, अर्कोपल्ट चाहिँ हेमन्तसँग सुत भन्नु त्यो हो?
गलत भयो,
त्यस्तै आस्था चाहिँ कसैलाई पैसा कमाउनको लागि आस्था होइन। हेर्नुहोस्, यसमा ठुलो चिज भएको छ, यसले नराम्रो स्थिति लिइसक्यो, लिन्छ। जसले आस्थासँग खेलवाड गर्छ त्यसको समाजमा र सभ्यतामा र संस्कृतिमा र आफ्नै वरिपरि पनि त्यसको चाहिँ इज्जत हुँदैन, होइन, इज्जतै हुँदैन भने एक दिन एक दिन त
प्रभाव र असर पर्छ। बस्नेत सर, हामी अन्त्यमा पनि छौँ। जसरी यो देशको परिस्थिति, संस्कृतिमाथिको विचलन, राजनीतिको त अब कुरै नगरौँ भन्नुहुन्छ तपाईँले चाहिँ सकेसम्म, तर पनि गर्नुपर्ने बाध्यता छ। तपाईँले यो सम्पूर्ण समस्याको समाधान गर्ने व्यक्ति को देख्नुहुन्छ हालको परिस्थितिमा, नेपालको कन्टेक्स्टमा? निष्कर्ष स्वरूप यो चाहिँ बताइदिनु पर्यो, कस्तो व्यक्तिले यो समस्याको, सम्पूर्ण समस्याको समाधान गर्न सक्छ?
हेर्नुहोस्, हामीले नेपाललाई बचाउनु पर्छ, बचाउन सक्दैन भनेर धर पाइँदैन। हेर्नुहोस्, नेपाललाई हामी, म भन्दैछु नि अघि, पहिले तपाईँले त्यो बचाउने आधार चाहियो तपाईँलाई, त्यसपछि व्यक्ति आउँछ।
त्यो बचाउने व्यक्ति को हो भन्दैछु मैले।
आधार नभइकन त व्यक्ति आउँदैन। बचाउने चिज चाहियो। बचाउने भनेको हामीले नेपाललाई बचाउनु पर्यो, नेपाल समाजलाई बचाउनु पर्यो, नेपालीलाई बचाउनु पर्यो, हो कि होइन? हरेक देशको पहिचान हुन्छ, हरेक देशको सभ्यता हुन्छ, हरेक देशको संस्कृति हुन्छ, हरेक देशमा आस्थाको केन्द्रहरू हुन्छन्।
त्यो नबचाइकन देश हुँदैन, पहिलो कुरा त्यो। अब विभिन्न आस्था भएका चाहिँ पन्थहरू हुन्छन्, धर्महरू हुन्छन्, जातिहरू हुन्छन्, भूगोलले पनि छुट्याएको हुन्छ। त्यो सबैलाई एक ठाउँमा नल्याइकन सम्पूर्ण नेपाल नेपाली हुँदैन। तपाईँले अब राजनीतिको कुरा गर्दाखेरि के छ भने कङ्ग्रेस एक्लैले सक्दो रहन्छ देश बनाउन भनेर किन देखियो भन्नुहुन्छ भने 48 सालमा कङ्ग्रेसले पूर्ण बहुमत पाएको हो कि होइन?
हो।
अघि त्यसपछि गएर फेरि 59 कति सालमा फेरि किशनजीलाई प्राइम मिनिस्टर बनाउँदाखेरि पूर्ण बहुमत पाएको हो कि होइन?
हो।
दुई दुईपल्ट पूर्ण बहुमत पाउँदाखेरि पनि कङ्ग्रेस एक्लैले सक्दो रहन्छ, उसको बुताले दिँदो रहन्छ, उनीहरूको सोचले दिँदो रहन्छ भन्ने कुरा देखियो। एमाले पनि अस्ति कम्युनिस्ट मिलेर 2/3 सरकार बनायो, त्यसले पनि गर्न सक्दो रहन्छ, देशको समस्या त सिद्धिँदो रहन्छ नि त। कङ्ग्रेस र एमाले भएर सरकार पहिले पनि चलाएको थियो, अहिले पनि चलाइराखेको छ, त्यही पनि समस्याको समाधान हुँदो रहन्छ। एमाले र माओवादी मिलेर सरकार बनायो, त्यही पनि समस्या समाधान हुँदो रहेनछ। हेर्नुहोस्, कङ्ग्रेस र माओवादी मिलेर सरकार बनायो, त्यसले पनि समाधान हुँदो रहन्छ। अहिले कङ्ग्रेस
पार्टी नै खोलेर हुन्छ भनेर नयाँ पार्टी खोले पनि नहुँदो रहेछ।
खोले पनि त्यसले पनि हुँदो रहन्छ। राजाले 3 वर्ष आफ्नो मुठीमा लिएर म गर्छु भन्दाखेरि राजाले पनि सक्ता रहन्छन्। त कारण के? कारण एउटै हो,
दृढ इच्छा शक्ति कसैमा पनि भएन।
होइन? त्यो मात्रै होइन, कारण के हो भन्नुहुन्छ भने कसैलाई निषेध गरेर नेपाललाई चलाउन सकिँदैन, नेपाललाई प्रगतिमा लान सकिँदैन। त्यस कारणले सबैजना मिले नमिलिकन अहिलेको झन् अहिलेको परिस्थितिमा यो देशलाई हामी बचाउन सक्दैनौँ। त्यस कारणले जब राष्ट्रिय सहमति भएर राष्ट्रिय सरकार बन्छ तबसम्म यो चिज यत्तिकै जान्छ। अबको नेक्स्ट चेन्ज भनेको राष्ट्रिय सरकार हो। अब त्यो राष्ट्रिय सरकारको नेतृत्व को हो भन्ने जुन मेन कुरा छ त्यसमा दुई तिनवटा चिजमा बडा ध्यान दिनुपर्छ। राजावादी राजा भन्छन्, हो कि होइन? सनातनवादी पनि राजै भन्छन्। कङ्ग्रेसलाई भन्यो भने कङ्ग्रेस भन्छ, एमाले भन्यो भने हामी सबै कम्युनिस्ट मिलेर एक गर्नुपर्छ। यी सबै के अरे प्रयोग भइसक्यो, एक्सपेरिमेन्ट भइसकेको चिज हो, यो सबै फेल खाइसक्यो। त्यस कारणले के छ भनेदेखि जुन चेन्ज आउँछ त्यसमा कुनै पार्टीले कुनै पार्टीलाई निषेध गर्न मिल्दैन, कुनै पार्टीले दलहरूले यी अरू संस्थानहरू, चाहे राज संस्था होस्, चाहे सनातनी संस्था होस्, चाहे हाम्रो सभ्यताको संस्था होस्, हाम्रो सांस्कृतिक संस्था होस्, त्यसलाई निषेध गर्न मिल्दैन। त्यो त देखियो नि त, एउटा गुठीको एउटा विधेयकमा कत्रो समस्या पर्यो, पर्यो कि परेन?
पर्यो।
अघि त्यस कारणले के देखियो भने नेपाललाई बचाउनु छ भने 4 जात 36 वर्णको यो फुलबारी हो भनेर त पृथ्वीनारायण शाहले भनेको छ। यसलाई फुटायो भनेदेखि यो माला फुट्यो, फुट्यो कि फुटेन? अनि बिग्रिएको छ। त्यस कारणले त्यस्तो किसिमको पहिले वातावरण हुनु पर्यो एक। र अब मान्छेको त्यो जुन सन्देश छ त्यो सन्देश गाउँ गाउँ पुग्नु पर्यो। त्यसको लागि सबैभन्दा उपयुक्त सङ्गठन कोसँग छ? पार्टीहरूसँगै छ, अरूसँग छैन, हो कि होइन? श्रीलङ्कामा के भयो? राज्यपक्षलाई भगाइदियो, सबै पार्टी मिले, देश डुब्न आँट्यो भनेर फटाफट निर्णय गरे।
भनेपछि त यहाँको भनाइअनुसार काङ्ग्रेस, एमाले, माओवादी, राजावादी सम्पूर्ण एक ठाउँमा उभिएर आफ्ना आफ्ना कमजोरीहरू पहिला स्वीकार गरेर आफैले आफूलाई मम गरेर अनि त्यसपछि आफूहरू मध्येबाट निष्ठावान व्यक्ति, सर्वस्वीकार्य व्यक्ति खोजेर त्यो व्यक्तिलाई ठाउँमा लगेर उसले गलत गर्दाखेरि गलत गरिस् भन्ने र सही गर्दा ताली दिने र सहयोग गर्ने प्रवृत्तिको विकास गरे भने बल्ल
उभिएर म खोज्ने ठाउँ पनि बताइदिन्छु, होइन खोज्ने ठाउँ पनि बताइदिन्छु, म बताइदिन्छु नि।
ठाउँ पनि भनिदिनुहोस् त।
अब कि त हामीले समाजबाट ल्याउनु पर्यो, व्यक्ति ल्याउनु पर्यो, जस्तो बालेन भयो, हर्क भयो या रवि नै भनौँ अघि, तिनीहरूले यो राष्ट्रिय जुन विचार हो, राष्ट्रिय कार्यक्रम जुन हो र देश जुन यो सरकारले के गर्न खोजेको छ त्यो गाउँ गाउँ पुर्याउन सक्ने उनीहरूसँग मेकानिजम छैन, हो कि होइन? अबको प्रजातन्त्र भनेको बिना पार्टीको प्रजातन्त्र हुँदैन। त्यस कारणले पार्टी एउटा आवश्यक चिज हो। त्यो पार्टीमा राज संस्थाभित्र गएर पार्टी त मिल्ने कुरा त छैन, छ त हगि।
छैन।
त्यस कारणले राज संस्थाले पार्टीसँग मिल्नु पर्यो, हिन्दूहरूले पार्टीसँग मिल्नु पर्यो। त्यो पार्टीबाट जसरी श्रीलङ्कामा एउटै एमपी भएको मान्छेलाई भए पनि उसलाई प्रेसिडेन्ट बनाए, तर त्यस्तो यहाँ गर्नुपर्छ भन्ने छैन। यी दागी जति पनि नेता छन्, शेरबहादुरलाई हटाइदिनु, प्रचण्डलाई हटाइदिनु, ओलीलाई हटाइदिनु हगि, र त्यसका चाहिँ जो मैहुँ भन्ने हटाइदिनु र एउटा अलिकता पाक त्यो आँप सर्दाखेरि त्यो कालो हुन्छ नि, त्यति काटेपछि त आँप खान मिल्यो नि। ती बाँकी जति 275 हुन्छन् त्यसमध्येबाट एउटा चुन्ने वातावरण हुन्छ। त्यसमा विदेशी शक्तिहरूले पनि सहयोग गर्छन्। अहिले लम्पसार परेका छन्, अहिले हात समातेर ल तिमीहरू यसो गर हामी यो गर्छौँ भनेर गर्छ। त्यो चिज पार्टीबाट आयो भनेर भने यही हाउसबाट के हुन्छ भने सर्वसम्मतिले नयाँ संविधानको ड्राफ्टिङ हुन्छ, नयाँ किसिमको सामाजिक व्यवस्था बन्छ, नयाँ किसिमको आर्थिक व्यवस्था बन्छ। त्यस्तो सर्वमान्य नेतृत्वहरूलाई, सरकारलाई कसैले पनि शङ्का गर्दैन। अहिलेको यो व्यवस्था र नेतालाई विश्वास कसैले नगरेको हुनाले यिनीहरूले जतिसुकै राम्रो गर्न खोजे पनि कसैले पत्याउँदैन। त्यस कारणले नयाँ निष्कलङ्क मान्छेको नेतृत्वमा आएर त्यसमा राज संस्था पनि, राज संस्था भनेको छाता हो। छाता भनेको तपाईँ 24 घन्टा ओढेर हिँड्यो भने त बौला आयो भन्छ नि त, भन्छ कि भन्दैन? पानी परेको बेलामा ओढ्नु पर्यो, चैँतालापुर परेको घाममा आउनु पर्यो।
यहाँले भन्नुभयो नि त केही राजाले पनि केही कम्प्रोमाइज गर्नुपर्छ, हिन्दूहरूसँग गरिरहँदाखेरि पार्टीसँग मिल्नुपर्छ,
कम्प्रोमाइज होइन, राष्ट्र बनाउनको लागि के अरे हात समात्नु, हातेमालो गर्नु पर्यो।
हातेमालो गर्नु पर्यो, हातमा हात मिलाउन सक्नु पर्यो।
अनि यिनीहरू गएर त्यहाँ लम्पसार बसेका छन्, इन्डियामा जान्छन् र चाइनामा जान्छन्, तिनीहरूले नै साथ दिन आउँछन्, उनीहरू हाम्रो सहयोगी हुन्छन्, हाम्रा मालिक हुँदैनन्। त्यस बेलामा नेपाल बन्छ।
हवस् बस्नेत सर, यो महत्त्वपूर्ण यो समय र यो संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।